बागलुङ कालीको गेट है गाइज हो, दर्शन गर्न जानलाई। यो चाहिँ दोबाटोको मन्दिर है। बागलुङ काली।
नरोन अँधेरी वनमा आऊ यता काली छन् मन्दिरमा।
हजुर, कालिकाको दर्शन है, बागलुङ कालीको दर्शन गर्नु। पूजा भ्याइयो, पूजा गरेँ, दर्शन गरेँ, अनि टिका लगाइयो, आशीर्वाद लियो गुरुबा। अनि लम्बी थाप्न त्यसमा
कपालमा गल्ती
ल अब पर्छ खाने है।
कति राम्रो बालो हो भाइ। अब प्रसाद खाने गौरी र म नगरी।
हामी चाहिँ पूजा सिद्धियो, अब दर्शन गरेर अब टिका लगाएर मन्दिरमा।
दुईचोटि होइन।
कति ज्ञानी हेर्नु न, कसरी खायो भाइ बिचरा। अँ के
गाडीमा अघि गाडीमा डढाएछ, त्यो चोसाले मेरो हात यता तानेर लुपुक्क लगाएको क्या।
स्या स्या भयो बिचरा नसकेर। होइन ए भनेपछि यो घरमा मान्छेसँग झ्यामेको रहेछ है। तपाईँले किनेर ल्याउनु भएको?
होइन, मैले पालेको।
ए तपाईँले पाल्नु भएको?
हजुर।
ए त्यो भएर पो रहेछ दिदी। बिचरा माया लाग्छ कि है पालेपछि।
लाग्छ नि। अगाडि जाऊ त लेवाली।
जाऊ बाबु लिएर आऊ। बाबुले चाहिँ पानी ओसार्दैछ भालेलाई। के भयो, थाक्यो? ओहो, यहाँ चाहिँ बलि दिने ठाउँ होइन, त्यहाँनिर नाम लेख्नु पर्दो रहेछ है। यो चाहिँ पोखरा जाने, अब यो चाहिँ मन्दिर गएर है। गएर यति राम्रो बाटो, यति राम्रो चाहिँ बागलुङ कालिका आउने बाटो चाहिँ एकदमै मनपर्ने बाटो चाहिँ हो है बागलुङ कालिका आउँदा बिचमा है। अनि यहाँ चाहिँ एउटा के भनाइ छ भने पूजा गरेर फर्केपछि यो रुखमा चाहिँ तपाईँको ढाड दुख्ने व्यथा छ, घुँडा दुख्ने व्यथा छ भने ल हेर्नुहोस् है, यहाँ यसो टिलिक्क टल्केको रुख छ यहाँ। यहाँ ढाड दल्ने सबैले
घुँडाको नि सन्चो हुन्छ।
घुँडा दल्छ कसैले कसैले ढाड, तर
हजुर।
यहाँ यो ढुङ्गा राखिदिन्छ, अन्त टेक्ने होइन, यो ढुङ्गा मात्रै टेकेर
विशेष गरेर चाहिँ
ए
अनि त्यहाँबाट म मेरो ढाड रोगहरू सन्चो छ। यो हाँगा मात्रै को अन्त होइन,
ए
हो त्यहाँ आएको दिदी,
यो ढुङ्गा राखिएको छ क्या यहाँ, अब
अँ
हो
भुइँमा टेक्ने होइन,
ए यहाँ टेक्ने।
हो त्यहाँ।
ढुङ्गा टेक्ने हो, भगवान्लाई पुजिन्छ अन्त त्यो भयो, यही मात्रै हो, अन्त होइन।
अनि हो त्यहाँ ढाड निस्ने होइन आमा?
त्यो ढाड समाउँछ,
हो त्यहाँ।
ओके, यसो गर्ने आमा।
समातेर अनि यसरी यसरी निस्किन्छ, माथि समाउँछ।
ए
अनि तपाईँलाई सिधा हुने खुट्टा यहाँ राखेर सक्ने हुन्छ।
ल अनि भगवान्लाई
अँ
हो त्यसो गरी ल भगवान् मेरो ढाड दुखेको रोग
त्यसरी त्यसले पार्टी ढाड मिचिदिनुहुन्छ, भुइँमा टेकिदिनुहुन्छ, ढुङ्गा भुइँमा टेकिन्छ, ढुङ्गा राखिदिएछन्, भगवान् पुज्ने होइन, ढुङ्गा राखिदिएछन्।
ए
एकदम सफा गरेर है ढिकी जाँतोमा जानु है भन्नुभयो। त्यही भएर हामी चाहिँ यहाँ आएको छु ढिकी जाँतोमा। ढिकी जाँतो रेस्टुरेन्ट हेरौँ यहाँ माछाहरू चाहिँ यसो चाहिँ यहाँ चाहिँ
तपाईँहरू कहाँदेखि खाएर आउनुभयो? हामी यहाँ भएकोले भर्खर खाइन्छौँ।
खाइने हो।
हामी यहीँ खाने भनेर आएको, हामीलाई चाहिँ ढिकी जाँतोमा गएर खाना खानु भनेर आएको हामी।
खाना खाएर अनि बनाउँला।
हजुर ल ढिकी जाँतो है, यो ढिकी जाँतोको भाइहरू चाहिँ स्वामीको बुट रहेछ नि दिदी, यो स्वामीको बुट रहेछ क्या यो। यहाँ दाइहरू चाहिँ हावा खाँदै बस्नुभएको छ है।
अचार।
सिमले कानेको अचार हामीलाई चाहिँ भोक लाग्यो होला भनेर टाढाबाट आएको भनेर दिनुभएको।
यो चाहिँ हो रहेछ।
फुल घिउ राखेर उहाँले चाहिँ गुडीमा तताएर यहाँ हाल्नुभयो। है यो चाहिँ
आफूभन्दा लिएर हिँड्नु।
खाना रेडी। पर्वतमा चाहिँ हावा हुरी लाग्यो। ल हेर्नु है धुलो, ओ my God है। अहिले भातमा पनि हाल्नुभएको छ।
ल ज्वाइँ
ल यो चाहिँ चित्त बुझ्दो खाना चाहिँ बल्ल खान पाइयो। हामी चाहिँ यो ढिकी जातो भन्ने यो रेस्टुरेन्टबाट चाहिँ लोकल खाना खाएर चाहिँ निस्क्यौँ। खाना चाहिँ एकदम मिठो छ। तपाईँहरू पनि यो बागलुङ पोखरा उसमा हुँदाखेरि चाहिँ कतै यो रुट पर्नु भयो भने यो ढिकी जातो रेस्टुरेन्टमा पस्नु है, एकदमै मिठो खाना, जेठो बुढोको भात अनि लोकल कुखुराको मासु भन्छ। अनि यहाँ यसरी यो यहाँ फिसिङ गरेर अनि आफै पनि यहाँ भाइहरू चाहिँ भर्खर आउनुभएको उहाँहरू घुम्दै उहाँले चाहिँ आफै फिसिङ गरेर अनि यहीँ पकाएर खाना लाउनु भएको छ है। त्यसरी नै पाइन्छ।
चराले गुवा।
भुटोसँग चिया खानुभएछ, कफी खानुभएछ। बिहानदेखि कफी खान नपाएर।
व्यवस्थित रहेछ कि खासमा है।
ठाउँ राम्रो छ।